Hello guys, welcome back to my YouTube channel and welcome back to new vlog guys है। आज चाहिँ हामी मुक्तिनाथको दर्शन गरेर चाहिँ हामी अब लगभग रेडी भइसक्यो गाइज है। अब फेरि लाग्नुपर्छ यहाँदेखि पोखरातिर। आजको राति चाहिँ हामी यतै बसेको थियो गाइज है। यो होटेल the royal Mustang भन्ने रहेछ है। यहाँ चाहिँ एकदम खाना बस्नको व्यवस्था एकदम रहेछ। उहाँ चाहिँ दाइ साउजी हुनुहुन्छ। ल ल रमाइलो भयो दाइ, एकदम धन्यवाद हजुरलाई, मिठो खुवाउनु भयो अनि के भन्छ बस्ने व्यवस्था एकदम राम्रो रहेछ। रमाइलो रहेछ गाइज है। यहाँ चाहिँ अब माथि टप मन्दिर दर्शन गरी सबै कुरा सकाएर अब चाहिँ हामी प्याकिङ भइसक्यो झोलाटुमाहरू है। पानी परिरहेछ, फेरि एलियन बनेर हिँड्नुपर्छ हामी चाहिँ बाटोमा। अब यता हेर्नुहोस्, यहाँ हाम्रो भान्जालाई के भइरहेछ। भान्जाको चाहिँ चस्मा हराएको अवस्था छ है, कहाँ गयो कहाँ गयो भन्ने थाहा छैन है। घोडामा चाहिँ मजाले चस्मा लाएर टुक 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 गर्दै घोडा चढेको थियो, चस्मा चाहिँ कहाँ छुट्यो भन्ने थाहा भएन गाइज है। ल गाइज पानी पर्न लाग्यो, अब गोप्रो अन गर्न मिल्दैन होला लगभग।
ल गाइज, यहाँको सिन चाहिँ यस्तो छ है। हामी लगभग लगभग अब एकछिनमा कागबेनी पुग्छौँ होला गाइज है। अनि कागबेनीको बजार एकचोटि भिजिट गर्नुपर्छ है सर लाएर, अनि त्यसपछि हामी निस्किन्छौँ गाइज। अब मेन हाम्रो टार्गेट अब पोखरा हो गाइज है। अनि त्यही भएर हामी चाहिँ बिस्तारै लाग्छौँ गाइज। अब कहाँसम्म बास हुन्छ गाइज है, बाटोहरू खराब छ, अब कन्टिन्यू राति हिँड्ने कुरा भएन है गाइज। त्यही भएर हामी चाहिँ नाइट स्टे गर्नुपर्छ। नाइट स्टे चाहिँ अब तातो पानी हुन्छ कि जोमसोम हुन्छ गाइज है, हेरौँ कहाँसम्म हुन्छ। यहाँको सिन हेर्नुहोस् गाइज, बवाल स्वर्ग जस्तो छ गाइज है। यहाँबाट सिधै कागबेनी 3 किलोमिटर रहेछ गाइज है। यहाँ हावा चाहिँ बौला हावा चल्छ गाइज है, यहाँ एकदम खतरा हावा चल्छ। त्यही भएर यहाँ चाहिँ अब फोटोसोटो हिजै खिचिसक्यो गाइज है, धेरै खिच्ने कुरा भएन। हामी मजा लाग्छौँ कागबेनीतिर, सर देखाउँछौँ एक लट। ल मान्छे उडाउला जस्तो हावा चल्छ गाइज है। राइट। ल गाइज, यहाँदेखि चाहिँ अब बजारतिर लाग्नुपर्छ, कागबेनीको बजार गाइज। यहाँदेखि चाहिँ राइट साइड च्यापेर जानु पर्यो है। अप्पर मुस्ताङ जाने बाटो पनि यही रहेछ गाइज है। यस्तो ढुङ्गामा चाहिँ लास्टै घुम्छ गाइज है। ल गाइज, यो चाहिँ हाम्रो अप्पर मुस्ताङ जाने बाटो हो गाइज है। अब यहाँबाट चाहिँ हामी लेफ्ट लाग्नु पर्यो। लेफ्ट लागेपछि चाहिँ हाम्रो कागबेनी बजार घुमिन्छ गाउँ है। कागबेनीको बजार घुमिन्छ गाइज। अनि गाउँ पनि छ, हेर्नुपर्छ कस्तो रहेछ है। सरेर गएर एकचोटि बाइकमै राउन्ड हानेर आउने गाइज है। बवाल ढुङ्गावाला बाटो रहेछ गाइज। ल खोला सँगसँगै सर बाटो खोलै आउँदो रहेछ जस्तै ताल पऱ्यो गाइज, धेरै पानी पऱ्यो भने खतरावाला एडभेन्चर गाइज। कागबेनी बजार जाने बाटो यस्तो छ, हेर्नुहोस् रमाइलो। पानी पनि हल्का बुन्दाबान्दी हुँदैछ गाइज है। पानी नपरे हुन्थ्यो भन्ने लागिरहेछ मलाई चाहिँ। पानी पऱ्यो भने चाहिँ बिजोग बनाउँछ फेरि। पर्दैछ है। मौसमले च्यालेन्ज हान्यो गाइज, मौसमलाई हामीले च्यालेन्ज हान्यो गाइज। फाइनली यस्तो बाटोमा घोडा चलाउनु मजा आउँछ होला गाइज। यहाँ चाहिँ हामी बाइक चलाएर हिँड्नु परेको छ। ल हेर्नुहोस्, कागबेनी बजार सुरु हुँदैछ, रमाइलो। ल गाइज, खोलै खोल घुम्दा घुम्दै बबाल ठाउँ आयो। यस्तो पहिरोले ल्याएको ढुङ्गा हो कि यहीँ निकालेको कि, म चाहिँ कन्फ्युज भयो गाइज। यही बाटो रहेछ, खतरा बाटो। ल कागबेनीको बजार आयो गाइज, बवाल ठाउँ बवाल। खोलाले पनि केही बिगार्न नसकेको गाउँ रहेछ गाइज है, खतरा रमाइलो। ल हेर्नुहोस् कागबेनी बजार, कागबेनीको के हो यो, ग्रान्ड कागबेनी लेखेको रहेछ गाइज है होटेलको नाम। बाइकले कुकुरले पनि जिस्कायो गाइज है, कुकुरले पनि नयाँ बाइक कहाँबाट आयो यो, हाम्रो एरियामा छिर्ने हो भन्ने थर्काउँदैछ गाइज। यतातिर चाहिँ खोलाले ध्वस्तै पारेको अवस्था रहेछ है। यस्तोमा पनि गाउँ बसेको अवस्था छ। कागबेनी प्रहरी बिट।
ल खोलै खोल जाँदो रहेछ गाइज है बाटो चाहिँ, यस्तै बजार रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् कागबेनीको टुर भयो गाइज है। ल झोलुङ्गे पुल, ओ my God. हिला आयो हिला, कालो पानी रहेछ गाइज यहाँ त, कालो पानीको पानी यहीँ छिर्यो जस्तो लाग्यो है। ल यहाँ त पुरा काम कन्स्ट्रक्सन काम चलेको रहेछ गाइज है, नयाँ नयाँ घर बन्दैछ। यतातिर टोइलेट हेर्नुहोस् बबाल। के हो त बजार त सिद्धियो त गाइज। ल गाइज खतरा पहाड भत्किनेवाला छ गाइज यो चाहिँ। अब पहाडको मुनि चाहिँ के रहेछ गाइज यस्तो है, माथि पहाड तल घर जस्तो छ गाइज। के हो के हो यस्तो बिजोक रमाइलो। ल हेर्नुहोस् वाह, दुईतिर पहाड बिचमा बाटो बिच बिचमा बबाल। फाइनली गाइज जोमसोम पुग्यो है। जोमसोमको रुखको मुनि हामी चाहिँ एकदम शीतल छाया लिँदैछौँ। केटाहरू चाहिँ अब एयरपोर्ट हेर्दैछौँ है। यहाँ चाहिँ एयरपोर्टमा अब टक्क लाएर प्लेन लाइभ प्लेन ल्यान्डिङ गरेको हेर्ने विचार थियो केटाहरूको, खै अब आउँछ आउँदैन है प्लेन। ल जोमसोमको एयरपोर्ट गाइज यस्तो छ, हेर्नुहोस् है त सर।
नउठ्यो भने त सिधै जाने पैसा।
ल गाइज जोमसोमको बजार यस्तै छ, माथितिर पुरै पहाडको टपबाट आकाश के भन्छ बादल उड्दैछ है सर। उतातिर भत्किएको जस्तो छ, यतातिर बजार छ गाइज, अनि यतातिर एयरपोर्ट। ल गाइज लाग्यो अब जोमसोमबाट प्लेन आउँछ कि भने आएन गाइज है। लाइभ प्लेन ल्यान्डिङ गरेको हेरौँ भनेको हेर्न पाइएन यहाँ जोमसोमको लोकल प्लेन। अब नेक्स्ट टाइम हेरौँला गाइज। अब चाहिँ हिजोको बाटो हो गाइज है, अब आएको। अब सिधै हामी चाहिँ हिजो मार्फामा एकचोटि हेर्ने विचार थियो है, मार्फामा चाहिँ दामी देखेको थियो। अब हिजो चाहिँ मुक्तिनाथको कार्यक्रम थियो, त्यही भएर माथितिर लाग्यो हामी छिटै। आज चाहिँ मार्फामा एकैछिन भिजिट गर्छौँ गाइज हामी है। अब यहाँदेखि लाग्यो हामी सिधै मार्फातिर भेटौँ है त गाइज। फाइनली पुग्यो गाइज, मार्फातिर पुग्यो हामी चाहिँ है। ओ my God, मार्फातिर पुग्यो। के छ हालखबर? अब मार्फातिर भित्र छिर्नुपर्छ गाइज है, मिल्छ कि मिल्दैन यसो हेर्छौँ है त हामी। दाइ यो गाउँ छिर्न मिल्छ, हामी भित्र जान मिल्छ? मिल्छ है, हस् धन्यवाद। ल गाइज हामी चाहिँ मार्फा गाउँतिर छिर्यो है। बबाल छ गाइज यतातिर है। मार्फाको रमाइलो हेर्नु, माथि पहाड तल गाउँ छ खतरा, स्याउको बगैँचा आयो गाइज यतैतिर हो। ओ my God बबाल। ल हेर्नुहोस् गाइज खतरा। ल यहाँ चाहिँ भित्र छिर्न छुट्याएको थियो गाइज हिजो है, आज चाहिँ मार्फा गाउँ पनि छिर्यो है फाइनली। भित्र गाउँतिरको रमाइलो देखाउँछौँ हामी, भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल फाइनली गेट आयो खतरा गाइज। ल oh my god this is heaven. ल कहाँबाट छिर्यो हामी गाइज? ल हेर्नुहोस् त मार्फा छिर्यो रे हामी, मार्फाको बजार छिर्यो गाइज। यहाँ घरहरू हेर्नुहोस्, पुरानो डिजाइनका घरहरू, वाउ खतरा। ल यही छ गाइज रमाइलो मार्फा बजार, मार्फा गाउँ हेर्नुहोस् गाइज है। ल रमाइलो, माथि टपमा चाहिँ गुम्बा जस्तो रहेछ है। ल हेर्नुहोस् बच्चाहरू लुगा धुँदैछन्। बाइक लानु मिल्छ?
मिल्छ रे। यो माथि चाहिँ गुम्बा जस्तो रहेछ है। यता चाहिँ पुरानो घरको डिजाइनहरू बवाल बवाल छ है। केटाहरू यहाँबाट छिरे, यताबाट माथि चाहिँ खतरा गुम्बा रहेछ गाइज है। बाटो जान्छ है तलतिर। ए ल हस्, धन्यवाद। ल गाइज स्याउको गार्डन, ओ my God, यस्तो बवाल ठाउँमा आइयो गाइज फाइनली। ल हेर्नुहोस् गाइज स्याउ, ओहो लत्राम स्याउ फलेको गाइज है। मार्फाको स्याउ खान आउनुपर्छ गाइज पाकेपछि है। बवाल बवाल रुखहरू रहेछ है। यो घरहरू पनि हेर्नुहोस् बवाल बवाल एकदम दामी। ल गाइज खतरा रहेछ गाउँ है। ल नानी बाबुहरू यहाँ मजाले रमाइलो गर्दैछन् है। के छ के छ हालखबर? धौलागिरी गेस्ट हाउस, गेस्ट हाउसको व्यवस्था पनि रहेछ गाइज यतातिर भित्रतिर। होटेल सनराइज, होटेलहरू चाहिँ बवाल बवाल रहेछ गाइज है। यो हेर्नुहोस् गाउँ मार्फाको बजार हेर्नुहोस् गाइज है। मार्फाको स्याउ पनि बवाल हुन्छ गाइज है। राइडरहरू पनि बवाल आउँदो रहेछ। चौरी गाईको छाला सुकाएको अवस्था घाममा है। ल यहाँ गुम्बा रहेछ, केटाहरू चाहिँ लाग्यो अगाडितिर। ल हेर्नुहोस् मार्फाको रमाइलो। यहाँ हेर्नुहोस् गाइज घरहरू है, दामी दामी खतरा रहेछ गाइज है बजार चाहिँ यहाँ पुरा। हेर्नुहोस् खतरा डिजाइनको घरहरू है। चौरीको गाईको छालाहरू बवाल बवाल छ है। ल हेर्नु गाइज यहाँको रमाइलो। बाई बाई, नानीले बाई बाई गर्दैछ है। Apple paradise tea, oh my god, hello. पुरा आँखा छोपेर बसेछन् नानीहरू, पुरै आँखा छोपेर है। क्यामेरा देखेर होला है, पुरै आँखा छोपेर बसेछ बच्चाहरू। ल बवाल आयो मार्फा, मार्फाको मार्फाको रमाइलो गाइज है। ल बवाल हेर्नुहोस् त, यहाँ चाहिँ रेस्टुरेन्ट हो कि के रहेछ गाइज है, फोटो खिच्ने ठाउँ। ल हेरौँ कस्तो लाग्यो मार्फा, कस्तो लाग्यो?
ड्रेस लगाएर फोटो खिच्ने त
मिल्छ?
ड्रेस लगाएर फोटो खिच्ने हो।
के गर्ने, कहाँ छ
यहाँ
ड्रेस? उहाँहरूको आफ्नै होला। ए भाडामा ड्रेस लिएर फोटो खिचौँ भनेको छैन जस्तो लाग्यो, आफ्नै ड्रेस लगाएर। यहाँ चौरी गाईको टाउको रहेछ गाई डेन्जर माथि चाहिँ। ल गाइस बवाल ठाउँ मार्फाको बजार, बवाल रमाइलो रहेछ गाइज है। ल घरहरू चाहिँ दामी दामीको गाइज है, काठको एकदम ओल्ड मोडेलको है। टुरिस्टको लागि चाहिँ बवाल रहेछ यहाँ। घरको माथि चाहिँ काठहरू राखेको। ल चौरी गाईको छाला, चौरी गाईको छाला बिक्रीमा हो कि गाइज। यहाँ बक्खु भाडामा पाइन्छ, बन्द रहेछ आज है, आज भोलि बन्द हुँदो रहेछ। ड्रेस लगाएर टक्क फोटो खिच्ने भनेको थियो गाइज है, ड्रेस पाएन। ल गाइज यहाँ चाहिँ मार्फाको रमाइलो गाइज बवाल गाउँ रहेछ। भित्रतिर चाहिँ बजारहरू डेन्जर रहेछ है, होटलहरू। माथितिर हेर्नुहोस् यो पुरानो अर्ग्यानिक घर है, काठको बनेको है, काठ र यो ढुङ्गाहरूको बवाल छ गाइज है। होटलहरू रहेछ बढी जसो यहाँ चाहिँ भित्र एरियामा चाहिँ। अब केटाहरू चाहिँ त्यो यहाँको ड्रेस लगाएर फोटो खिच्छ भन्दैछ। अब ड्रेस पाउँछ पाउँदैन गाइज, अहिले पसलहरू बन्द रहेछ, अफ सिजन भएर होला गाइज है। तर यहाँ चाहिँ स्याउको बगैँचा एकदम खतरा छ है। यहाँको स्याउको बगैँचाको रमाइलो देखाउँछु गाइज है। यो हेर्नुहोस् गाइज, स्याउ फलेर रातै भयो। यो चाहिँ अर्ली भेराइटी हो कि जस्तो लाग्यो गाइज है। अहिले रातो रातो भइसक्यो, अरू चाहिँ हरियो छ है। ल गाइज यो चाहिँ छिटो पाक्ने वाला स्याउ गाइज है।
स्पर जस्तै के हो त नि?
यो चाहिँ रातो भइसक्यो सानोमै। ल हेर्नुहोस्, अब कसैले चाहिँ स्याउ चाहिँ खाएको हुन्छ गाइज है, रुख देखेको हुँदैन, रुख कस्तो हुन्छ भन्ने लागिरहेको होला कसैलाई है। अब स्याउको रुख चाहिँ यस्तो हुन्छ गाइज है। ल हेर्नुहोस्, ठुल्ठुलो पनि हुन्छ, यो चाहिँ ठिक्कको सानो रहेछ गाइज है। अब यसको स्याउको पात हेर्नुहोस् गाइज है, यस्तो हुन्छ टक्क लगाएर। अनि स्याउ फलिसक्यो।
यो चाहिँ अर्ली भेराइटी जस्तो लाग्यो गाइज है। हेर्नुहोस् रातै भइसक्यो, सानो सानो छ तर रातो भइसक्यो गाइज। यो चाहिँ पाकेर अब उतातिर देखाउँछु है त। ल हेर्नुहोस् यताको रमाइलो यस्तो छ, बबाल स्याउ, खतरा खतरा स्याउ फलेछ गाइज। अब यतातिर चाहिँ स्याउ पाकेको सिजनमा आउँदा चाहिँ बबाल रमाइलो हुँदो रहेछ है। अब यतातिर हेर्नुहोस् होटेल रेस्टुरेन्टहरू टन्नै छ, माथि काठहरू राखेको है। यो चाहिँ जाडोको मासमा जलाएर आगो ताप्ने खाना पकाउने काम आउँछ गाइज है, त्यही भएर राखेको हुन्छ। स्याउको रुख यस्तै हुन्छ गाइज है। पात पनि हेर्नुहोस्, फल पनि हेर्नुहोस्, ल बबाल खतरा छ गाइज। अब केटाहरू ड्रेस हेर्नु गएको छ गाइज, अब ड्रेस पाउँछ कि पाउँदैन हेरौँ। ड्रेस पाएछ भने चाहिँ फोटोसोटो खिच्नुपर्छ, नभए चाहिँ टाप कस्नुपर्छ गाइज है त। ल गाइज अब ड्रेस सेस पाएन, केटाहरू खोजेर आइसक्यो है। अब ड्रेस पाउला भनेको चौरी गाईको सिङ हेरेर आएछ केटाहरू, माथिको मात्र रहेछ। अब चाहिँ हामी लाग्छौँ गाइज है। अब कहाँसम्म हुन्छ, तातो पानीसम्म हुन्छ कि अब कहाँसम्म सकेसम्म बेनीसम्म पुग्ने टार्गेट छ गाइज हाम्रो है। अब यतातिर स्याउको बगैँचा छोड्दै अब हामी लाग्छौँ बेनीतिर गाइज है त।
अब हामी बिस्तारै गन्तव्यतिर लाग्नुपर्छ। हावा बवाल चल्दो रहेछ गाइज यहाँ पनि है। ल बवाल छिन् मार्फाको बजारमा स्याउ फलेछ गाइज है। स्याउ फलेर बवाल भएछ। के छ बाबु? ल हेर्नुहोस् यो हावा चलेर सिरिरी रुखको पात हल्लिँदैछ गाइज है। अब लगभग मार्फाको बजार सकिन लाग्यो है। ल गाइज यहाँ चाहिँ के को रुख रहेछ भन्दाखेरि चुल्लु भन्छ गाइज है। यो चाहिँ धेरै हाइटमा हुने चिज हो है, इन्डियातिर हुन्छ गाइज है। चुल्लु भन्ने जात हो यो। अहिले चाहिँ सिद्धिसक्यो यसको सिजन, रुख मात्रै छ गाइज। आलु लगाएर बबाल छ गाइज है। एउटा रुख सुकेछ है। अब यहाँबाट बिस्तारै निस्किनुपर्छ गाइज। यहाँ चाहिँ के के रहेछ, केटाहरू गइसक्यो है। सुकुटीहरू पाउँदो रहेछ यहाँ। मार्फाको डनहरू हेर्नु है, यहाँ तिनजना, 1 2 3 जना डन, मार्फाको डन। नेपालको झन्डा हो, थाहा छ?
घरमा पनि टाँस्छ।
हो, काठमाडौँबाट ल्याएको यो
काठमाडौँमा कति धेरै
हो। पैसा छ? त्यो मसँग होला 10-20 रुपियाँ यहाँ छ क्या मसँग? यिन नि 5 रुपियाँ यति रहेछ मेरो गोजीमा। ल उसलाई दियो, उसलाई दियो है। सोधेको छैन, मसँग पर्स छैन, पैसा छैन कि, सोध्छु है त म। यहाँ सुकेको स्याउ रहेछ, उता पनि रहेछ। त्यो सुकेको स्याउको सुकुटी कसरी हो? 100 रुपियाँ है प्याकेटको। एउटा दिनु न मलाई। हस् धन्यवाद। स्याउको सुकुटी रहेछ गाई चाहिँ। स्याउको सुकुटी पनि चेक गर्नु पर्यो गाई चाहिँ। इन्डियातिरको चाहिँ बवाल हुन्छ है, यतातिर कस्तो हुन्छ भने चेक गर्नु पर्यो गाइज। अब केटाहरू चाहिँ गइसक्यो है। ल गाइज अब मार्फालाई बाई बाई गरिदियो गाइज है। अब सिधै लाग्छौँ हामी गन्तव्यतिर। केटाहरू चाहिँ टाप गइसकेको अवस्था है। त्यही खतरा हावा चल्दैछ गाइज, बवाल। अब चाहिँ सिधै लाग्यो गाइज हामी चाहिँ है तातो पानीतिर।